आज मिति 2082 वैशाख 15 गते साँझ ठिक 6 बजे हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईँलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लास लिएर फेरि पनि हामी हजुरहरूमा उपस्थित भइसकेका छौँ। आजको यस क्लासबाट पनि हामीले नेपालकै भूगोलको बारेमा छलफल गर्नेछौँ। नेपालको भूगोलसँग सम्बन्धित लगभग 20वटा क्वेसन चाहिँ योभन्दा अगाडिको क्लासमा डिस्कस गरेको हो भने आज बाँकी क्वेसनको छलफल गर्नेछौँ। अरू आधी घन्टामा के कति क्वेसन छलफल गर्न सकिन्छ त्यति क्वेसनको चाहिँ आज हामीले छलफल गर्नेछौँ। यो क्लास कुन कुन ब्याङ्कका विद्यार्थीले लिने, कुन कुन ब्याङ्कका विद्यार्थीहरू क्लासमा बस्ने सर भन्ने पनि लाग्न सक्ला। तपाईँ नेपाल ब्याङ्क लिमिटेडको तह 3 को तयारी गर्दै हुनुहुन्छ भने त तपाईँले यो क्लास छुटाउनै भएन है। तपाईँको त यो सामान्य ज्ञानबाट सोधिने क्वेसन रिटर्नमा पनि जोटिन्छ है। एमसिक्यूको मार्क्स तपाईँको चाहिँ रिटर्नमा पनि जोटिने भएको हुनाले गर्दा तपाईँले त छुटाउने कुरै भएन। त्यस्तै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने पनि प्री टेस्टको सिलेबसमा छ नेपालको भूगोल। त्यस्तै एनआरबीको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँको प्री टेस्टको सिलेबसमा छ नेपालको भूगोल। अनि कृषि विकास ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँको प्री टेस्टको सिलेबसमा छ नेपालको भूगोल। सबै ब्याङ्कको तयारी गर्ने विद्यार्थीले नेपालको भूगोल पढ्नुपर्छ, सबैले जान्नुपर्छ क्या। लोकसेवा जे जतिले तयारी गर्नुहुन्छ नि तपाईँले जान्नै पर्छ नेपालको भूगोलको बारेमा है। यदि तपाईँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको सेपरेटली क्लासमा बस्न चाहनुहुन्छ, पेड क्लासमा, कृषिको पेड क्लासमा बस्ने हो, नेपाल ब्याङ्क लिमिटेडको तह 3 तह 4 को छुट्टा छुट्टै पेड क्लासेसमा बस्ने हो, एनआरबीको पेड क्लासेसमा बस्ने हो, राम्ररी तयारी गर्ने हो भने हामीले स्क्रिनमा नम्बर राखिदिएका हुन्छौँ। त्यो नम्बरमा सम्पर्क गरेर हजुरले बुझ्ने कहिलेदेखि क्लास सुरु भएको छ, नयाँ क्लास कहिलेदेखि हुन्छ, मजाले बुझ्ने, एकदमै स्पष्ट ढङ्गले बुझेर एडमिसन गराएर चाहिँ आफ्नो तयारीलाई निरन्तर अगाडि लैजान सक्नुहुनेछ। हाम्रो यो सक्सेस एकाडेमीमा 12 को 12 महिना ब्याङ्कका क्लासेसहरू अनलाइन फिजिकल दुवै माध्यमबाट चलिराख्ने गर्दछन् है। ल हेर्नुहोस्, हामीले चाहिँ क्वेसन नम्बर 20 सम्म योभन्दा अगाडिकै क्लासमा छलफल गरिसकेका छौँ भने क्वेसन नम्बर 21 ले चाहिँ तपाईँको के भन्दैछ भने हलो आकारको जिल्ला कुन हो भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नु होला। हलो भन्ने थाहा छ तपाईँलाई, जोत्नका लागि प्रयोग गरिन्छ। यो हलो आकारको जिल्ला कुन चाहिँ हो, ठ्याक्कै हलो जस्तै आकार भएको नक्सा भएको जिल्ला कुन चाहिँ हो भन्ने प्रश्न छ। रामेछाप, हुम्ला, बझाङथाङ चारवटा अप्सनहरू अभाइलेबल छन्। यी चारवटा मध्येबाट एउटा छानिदिनुहोस्, कोसिस गर्नुहोस्, कोसिस नै सफलता हो है। जति पनि सफल भएका छन् ती सबैले कोसिस गरेकै हुन्। मिलाउने प्रयत्न गर्नुहोस्, सबै मिलाउँछु भन्ने कोसिस गर्नुहोस्। सक्नु भएन रिपिटेड हेर्नुहोस्, हामीले क्लास सकिसके पश्चात रेकर्डेड हालिदिन्छौँ। अप्सन ए ए ए ए ए भनिराख्नु भएको छ, जुन एकदमै राइट एन्सर तपाईँको चाहिँ हलो आकारको जिल्ला भनेर चाहिँ हामीले रामेछाप जिल्लालाई चिन्छौँ। ठ्याक्कै रामेछापको नक्सा हेर्नुभयो भने ठ्याक्कै हलो जस्तै छ क्या है। त्यस कारणले गर्दा कहिलेकाहीँ यो खालको क्वेसन पनि सोधिन सक्छ, त्यस कारणले गर्दा मैले तपाईँलाई प्र्याक्टिस गराएँ। हेर्नुहोस् क्वेसन नम्बर 22 ले चाहिँ के भन्दैछ भने एसिया महादेशको कुल क्षेत्रफल मध्ये नेपालले कति प्रतिशत भूभाग ओगटेको छ भन्ने प्रश्न निकै महत्त्वपूर्ण। हेर्नुहोस्, धेरैले जान्नुहुन्छ पनि यो क्वेसन एकदमै निकै महत्त्वपूर्ण प्रश्न हो। एसिया महादेशको कुल भूभागको कति प्रतिशत भूभाग नेपालले ओगटेको छ, कति प्रतिशत? 0.03%, 0.3%, 0.1%, 0.5%। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? सबैले भन्ने है, सबैजनाले भन्ने, सबैजनाले जति पनि क्लासमा बस्नु भएको छ नि अहिले तपाईँहरू सबैले भन्ने, पछि रेकर्डेड हेर्दै हुनुहुन्छ भने पनि कमेन्टमा आन्सर पठाइदिने, केही हुन्न है। जसरी हुन्छ प्र्याक्टिस गर्ने हो, जसरी हुन्छ प्र्याक्टिस गर्ने हो। 0.3%, 0.3% भन्नुभएको छ, तपाईँहरूले एकदमै राइट आन्सर बताउनु भएको छ। हेर्नुहोस् है, गुड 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 हो, 0.3%। जानकारी होस्, एसिया महादेशको नेपालले चाहिँ 0.3% भूभाग ओगटेको छ है। एसिया महादेशमा पर्छ नेपाल चाहिँ यो महादेशको 0.3% भूभाग ओगटेको छ है, ओगटेको छ। ल त्यस्तै अब हामी लागौँ क्वेसन नम्बर 23 तर्फ। क्वेसन नम्बर 23 ले चाहिँ तपाईँको के भन्दैछ भने विश्वको जम्मा जमिनको कति प्रतिशत भूभाग अर्थात् जमिन नेपालले ओगटेको छ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोस्। विश्वमा रहेको जम्मा जोखिमको कति प्रतिशत जोखिम चाहिँ नेपालले ओगटेको छ? हाम्रो देश नेपालले यानि पिएल नेपालले चाहिँ ओगटेको छ। थाहा पाउनु पर्यो है, थाहा पाउनु पर्छ। यो पनि तपाईँलाई जानकारी हुनैपर्छ। हेर्नुहोस्, एक्जाममा निकै महत्त्वपूर्ण क्वेसनमा यो पनि पर्छ।
तपाईँले त थाहा पाउनु पर्यो नि, विश्वभरिको जमिनको कति प्रतिशत भूभाग चाहिँ नेपालले ओगटेको छ, कति? 0.03%, 0.3%, 0.1%, 0.5%। भन्नुहोस् त अब यस प्रश्नको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? के हुन सक्ला? के हुन सक्ला? 0.1% होला सर भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर हो। होला मात्रै होइन, हो। 0.1% भूभाग नेपालले ओगटेको छ। हेर्नुहोस्, विश्वको टोटल जमिनको 0.1% जमिन चाहिँ नेपालले नै ओगटेको छ। सबैले भन्नुहोस् त ल, कति ओगटेको रहेछ? कति जमिन ओगटेको रहेछ? 0.1% जमिन ओगटेको रहेछ। फेरि भन्नुहोस्, 0.1% जमिन नेपालले ओगटेको रहेछ विश्वको है। तपाईँले अहिले अध्ययन गर्दै गरेको टपिक कुन टपिक हो? कुन टपिक हो भन्नुहोस् त? कुन टपिक हो? कुन टपिक हो? नेपालको भुगोल है। नेपालको भूगोल पढ्दै हुनुहुन्छ, जुन टपिक सबै ब्याङ्कको तयारी गर्ने विद्यार्थी लगायत अन्य सेक्टरको तयारी गर्ने विद्यार्थीहरूले पनि पढ्नै पर्छ, नेपालको बारेमा त थाहा पाउनै पर्यो। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 24। क्वेसन नम्बर 24 ले चाहिँ के भन्दैछ भने नेपालको भारतसँग जोडिएको सिमाना कति रहेको छ भन्ने प्रश्न। क्वेसन ध्यान दिएर सुन्नुहोस् है। नेपालको भारतसँग जोडिएको सिमाना कति रहेको छ? नेपालका छिमेकी राष्ट्र भनेको दुईवटा मात्रै, एउटा चीन एउटा भारत है, एउटा चीन एउटा भारत। भनेपछि भारतसँग सिमाना जोडिएको है, सिमाना कति जोडिएको छ त है? यसरी यो तपाईँको चाहिँ सिमाना भयो भने अब जस्तै तपाईँको चाहिँ यो भारत होला, यो नेपाल होला, भनेपछि यो सिमाना कति रहेको छ, कति किलोमिटर रहेको छ, नेपालको भारतसँग जोडिएको सिमाना कति रहेको छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नु होला, 1690 kilometre, B 1236 kilometre, C 1695 kilometre, option D 1936 kilometre. अब गेस गरिदिनुहोस् यसको राइट आन्सर के हुन सक्ला। 1690 किलोमिटर, 1690 किलोमिटर भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। Option A is the right answer. तपाईँलाई अप्ठ्यारो लाग्छ भने नोट गरेर राखिहाल्नु होला। यो क्वेसन निकै महत्त्वपूर्ण क्वेसन हो है। जुनसुकै ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने पनि यो तपाईँले जान्नै पर्छ। नेपालले है, नेपालको भारतसँग जोडिएको सीमा कति छ त हैन, सिमाना कति छ त भन्ने कुरा। ल त्यस्तै अब हामी अर्को प्रश्नतर्फ जाउँ। दोस्रो अर्थात् तपाईँको चाहिँ क्वेसन नम्बर 25 ले चाहिँ के भन्दैछ भने नेपालको चीनसँग जोडिएको सिमाना कति रहेको छ भन्ने प्रश्न। अघि हामीले भारतसँग जोडिएको, हाम्रो नेपाल भनेकै तपाईँको चाहिँ भारत र चीनसँग जोडिएका सिमाना मात्रै छन् नेपालको, भनेपछि चीनसँग जोडिएका सिमाना कति रहेको छ त? कति किलोमिटर चाहिँ चीनसँग जोडिएको छ? कति किलोमिटर? कति किलोमिटर? 1236 किलोमिटर, 1236 किलोमिटर भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है। 1236 किलोमिटर चीनसँग जोडिएको सिमाना छ। भारतसँग चाहिँ 1690 हो भने चीनसँग चाहिँ तपाईँको 1236 किलोमिटर। थाहा पाउने है, यो कुरा तपाईँले जान्नै पर्छ, हेर्नुहोस् जान्नै पर्छ। त्यस्तै क्वेसन नम्बर 26 हेर्नुहोस्। क्वेसन नम्बर 26 ले चाहिँ के भन्दैछ भने नेपालको वरिपरिको घेरा वा परिधि कति रहेको छ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोला। नेपालको वरिपरिको घेरा अथवा परिधि कति रहेको छ भन्ने प्रश्न। भन्नुको मतलब अब तपाईँको चाहिँ यो नेपाल भयो, हेर्नुहोस् यो नेपाल भयो, यहाँनिरबाट चाहिँ हामीले काउन्ट गर्न सुरु गऱ्यौँ भने, मापन गर्न सुरु गऱ्यौँ भने यसरी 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 यहाँनिरसम्म आउँदा कति किलोमिटर रहेको छ त? सबै के नेपालभरिको घेरा कति किलोमिटर रहेको छ, परिधि कति किलोमिटर रहेको छ? अघिको हाम्रो चीन प्लस भारतलाई जोडियो भने पनि ठ्याक्कै आउँछ तपाईँको यो है। चीन र चीनसँग जोडिएको सीमा अनि त्यस्तै गरी भारतसँग जोडिएको सीमालाई हामीले जोड्न सक्यौँ भने ठ्याक्कै आउँछ है, ठ्याक्कै आउँछ। यी दुईवटालाई जोड्दा हाम्रो के आउँछ? 2926 किलोमिटर, 2926 किलोमिटर है, 2926 किलोमिटर, 2926 किलोमिटर। डी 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 भन्नुभएका जम्मै विद्यार्थीले मिलाउनु भएको छ है। 2926 किलोमिटर रहेको छ नेपालको सबै परिधि अथवा घेरा। यहाँनिरबाट हामीले चाहिँ यसरी यहाँनिरसम्म आउँदा है मापन गर्ने हो भने 2926 किलोमिटर आउने गर्दछ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 27, क्वेसन नम्बर 27 ले चाहिँ के भन्दैछ भने नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ भन्ने प्रश्न।
यो पनि थाहा पाउनुपर्छ है। पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ त? पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ भन्ने प्रश्न। पूर्व पश्चिम औसत लम्बाइ, पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ भन्ने प्रश्न। 885 kilometre, 193 kilometre, 890 kilometre, 883 kilometre. भन्नुहोस् अब यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ भन्ने प्रश्न। कति? पूर्व पश्चिम, पूर्व पश्चिम है, पूर्व पश्चिम भनेपछि 885 किलोमिटर है, किलोमिटर है। अप्सन ए ए ए जे जतिले भन्नुभएको छ तपाईँ सबैजनाले मिलाउनु भएको छ है, मिलाउनु भएको छ। यो पनि तपाईँले थाहा पाउनै पर्छ, हेर्नुहोस् थाहा पाउनै पर्छ। त्यस्तै उत्तर दक्षिणको औसत लम्बाइ कति छ भन्ने प्रश्न। उत्तर दक्षिण है, जस्तै उत्तर दक्षिणको औसत लम्बाइ कति छ? औसतमा एभरेज लम्बाइ कति छ? उत्तर दक्षिण, उत्तर दक्षिण 185 किलोमिटर, एक सय तपाईँहरूको 93 किलोमिटर, 190 किलोमिटर, 183 किलोमिटर। भन्नुहोस् अब यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? सबैजनाले भन्ने है, सबैजनाले। कोसिस नै सफलता हो। हेर्नुहोस्, कोसिस नगरिकन सफल हुन सकिँदैन। यदि तपाईँलाई चाहिँ ब्याङ्किङ सेक्टरका क्लासेसहरू लिने इच्छा छ भने पेड क्लासेसहरू बाह्रै महिना चल्छ हाम्रो यो सक्सेस एकाडेमीमा। सम्पर्क गरेर एकदमै प्रभावकारी ढङ्गले न्यून फीमा चाहिँ क्लास जोइन गरेर क्लासमा बस्न सकिहाल्नुहुनेछ। 193, 193, 193 किलोमिटर भन्दा हुनुहुन्छ, जुन एकदमै राइट आन्सर 193 किलोमिटर रहेको छ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 29, क्वेसन नम्बर 29 ले चाहिँ के भन्दैछ भने चीन र भारत दुवैलाई छुने प्रदेश दुईवटा, एकवटा, तीनवटा र चारवटा भनेर अप्सनमा राखिएको छ। चीन र भारत हाम्रो छिमेकी राष्ट्रहरू भनेको चीन र भारत भए यी दुवैलाई छुने प्रदेशहरू कतिवटा रहेका छन् है? जम्मा जम्मै सातवटा प्रदेश हो। त्यो सातवटा प्रदेशमध्ये कुन प्रदेशले चाहिँ कतिवटा प्रदेशले चीन र भारत दुवैलाई छुने गर्दछ भन्ने प्रश्न छ। हेर्नुहोस् कतिवटा, चारवटा प्रदेशले चाहिँ चीन र भारत दुवैलाई छुने गर्दछ है। म तपाईँलाई एउटा योबाट तपाईँलाई अझ क्लियर बनाऊ है, यो बनाएर तपाईँलाई चाहिँ एउटा चित्र जस्तो बनाएर चाहिँ म क्लियर गराउँछु। यो भनेको तपाईँको चाहिँ चीन हेर्नुहोस् है, यो चीन भयो, ल मानिलिउँ यसलाई चीन मानौँ, यसलाई तपाईँको चाहिँ भारत मानौँ है, यसलाई भारत मानौँ। भनेपछि यताको चीन भयो, यताको भारत। तपाईँको चाहिँ चीन र भारत दुवैलाई छुने प्रदेशहरू भनेपछि चारवटा कुन कुन प्रदेश हुन् भने 1 नम्बर प्रदेश हो, अनि त्यस्तै गरी तपाईँको 3 नम्बर प्रदेश, अनि त्यस्तै गरी तपाईँको 4 नम्बर प्रदेश र 7 नम्बर प्रदेश है, 7 नम्बर प्रदेश। यिनीहरूले चाहिँ चीन भारत दुवैलाई छुन्छन्। हेर्नुहोस् 1 नम्बर, 3 नम्बर, 4 नम्बर र 7 नम्बर प्रदेशले चीनलाई पनि छुन्छ, भारतलाई पनि छुन्छ है, चीनलाई पनि छुन्छ, भारतलाई पनि छुन्छ। मैले फेरि तपाईँलाई भने चीन र भारत दुवैलाई छुने प्रदेशहरू कुन कुन रहेछन्, कुन कुन रहेछन् ल भन्नुहोस् त, कुन कुन रहेछन्? 1 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 7 नम्बर प्रदेश र 4 नम्बर प्रदेश है, 4 नम्बर प्रदेश। अनि तपाईँको चाहिँ चीनलाई मात्र छुने प्रदेश भन्यो भने तपाईँको एउटा मात्रै छ, जुन हो तपाईँको चाहिँ 6 नम्बर प्रदेशले चीनलाई मात्रै छुन्छ। हेर्नुहोस् चीनलाई मात्रै छुने प्रदेश कतिवटा भनेर सोध्यो भने एउटा। कुन प्रदेशले छुन्छ भन्यो भने 6 नम्बर प्रदेशले। अनि भारतलाई मात्रै छुने प्रदेशहरू भन्यो भने तपाईँको चाहिँ दुईवटा छन्। ती कुन कुन हुन् भने 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेशले तपाईँको भारतलाई मात्रै छुने गर्दछन् है। यो चित्रबाट तपाईँले बुझ्ने प्रयत्न गर्नुहोला, यो निकै महत्त्वपूर्ण छ। हेर्नुहोस् एकदमै महत्त्वपूर्ण, निकै भन्दा पनि एकदमै महत्त्वपूर्ण। अब तपाईँलाई सोध्ने कसरी त भन्दा चीन र भारत दुवैलाई छुने प्रदेशहरू कतिवटा छन् भनेर सोध्छ, 4वटा। तलको मध्ये कुन कुन प्रदेशले छ चीन र भारत दुवैलाई छुन्छ भनेर सोध्ला। अब तपाईँले चाहिँ 1 3 4 7 थाहा पाउनु पर्यो। दुईवटा प्रदेशले 6, चारवटा प्रदेशले चाहिँ तपाईँको चीन भारत दुवै देशलाई छुने भयो। अब चीनलाई मात्रै छुने प्रदेश भनेपछि एउटा, कति नम्बर प्रदेश? 6 नम्बर प्रदेश मात्रै। भारतलाई मात्रै छुने प्रदेश भन्यो भने दुईवटा, कुन कुन हुन्? 2 नम्बर र 5 नम्बर है। अब तपाईँलाई चाहिँ नेपालको कतिवटा प्रदेशले भारतलाई छुने गर्दछन् मात्र नभनिकन छुन्छन् भन्यो भने तपाईँले चाहिँ 6 भन्नु पर्यो। कसरी सर 6? अब तपाईँको चाहिँ भारतलाई मात्रै छुने प्रदेश दुईवटा, अनि यो चारवटा चीन र भारत दुवैलाई छुने प्रदेश 4 गरेर 6वटा है। यो तपाईँहरूको चाहिँ सबै पढ्यो क्या, यहाँनिरदेखि तपाईँको चाहिँ सबैले के गरे? नेपालका 6वटा प्रदेशले भारतलाई छुन्छन् है, भारतलाई छुन्छन् भनेपछि चीनलाई छुने प्रदेश भन्यो भने तपाईँको चाहिँ 5वटा भन्नु पर्यो है, 5वटा भन्नु पर्यो। यो 1 नम्बर, 3 नम्बर, 4 नम्बर, 7 नम्बर पनि पर्यो अनि 6 नम्बर पनि पर्यो है। अब बुझ्नुभयो तपाईँलाई चाहिँ इक्जाममा यसबाट सोध्यो भने मिलाउन सक्ने कि नसक्ने? सक्ने कि नसक्ने? ठ्याक्कै यसरी नै बनाउनु होला, चित्र यसरी नै बनाउनु होला। यसरी चित्र बनाएर चाहिँ तपाईँले डायग्राम बनाएर गर्नुभयो भने केही हदसम्म सजिलो हुन सक्छ, सकिन्छ नि, सकिन्छ नि। ल, यसलाई बरु तपाईँले चाहिँ रेकर्डेड हेर्नु होला, पछि हेर्दा पनि हुन्छ। तपाईँलाई अप्ठ्यारो लाग्यो भने रेकर्डेड हेर्ने, प्र्याक्टिस गर्ने, सकेसम्म तयारी गर्ने हो क्या। सकिन्छ भने अझ पेड क्लासमा बस्नुभयो भने अझ राम्ररी पढ्न पाउनुहुन्छ। ल, अब तपाईँले चाहिँ लेख्ने तरिकाले हेर्नुहुन्छ भने पनि तपाईँले चाहिँ यसलाई लेख्नुहोस्, लेखेर राख्नुहोस्। जस्तै मैले यहाँनिर सजिलो तरिकाले राखिदिएको छु, तपाईँको चाहिँ पढ्नु होला भनेर। अब चीन र भारत दुवैलाई छुने प्रदेशहरू भन्यो भने तपाईँको चाहिँ 4वटा, 1 नम्बर, 3 नम्बर, 4 नम्बर, 7 नम्बर, अघि मात्रै मैले सबै डिस्कस गरिदिइसकेको छु। अब चीनलाई मात्र छुने प्रदेश भनेर सोध्यो भने 1, अब कुन प्रदेश भन्यो भने 6 नम्बर प्रदेश। भारतलाई मात्रै छुने प्रदेशहरू 2वटा, कुन कुन? 2 र 5 नम्बर। अब भारतलाई छुने प्रदेश 6वटा, कुन कुन? 1, 2, 3, 4 अनि 5 र 7। अनि त्यस्तै गरी चीनलाई मात्र अथवा चीनलाई छुने प्रदेशहरू 5वटा, कुन कुन? 1, 3, 4, 6 र 7 है। यिनी कुराहरू तपाईँले चाहिँ स्क्रिनसट गरेर राख्दा पनि हुन्छ। त्यस्तै हेर्नुहोस् त, क्वेसन नम्बर 30 ले चाहिँ के भन्दैछ भने भारतलाई नछुने नेपालका कतिवटा प्रदेशहरू रहेका छन् भन्ने प्रश्न। भारतलाई नछुने प्रदेशहरू नेपालमा कतिवटा रहेका छन् है? 6वटा प्रदेशले छुन्छ भनेपछि एउटै प्रदेशले छुँदैन, त्यो कुन प्रदेश हो? 6 नम्बर प्रदेश हो है। नेपालको 6 नम्बर प्रदेशले भारतलाई छुँदैन, अरू सबै प्रदेशले छुन्छन्। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 31। क्वेसन नम्बर 31 ले चाहिँ के भन्छ भने क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो भन्ने प्रश्न छ है। नेपालको भूगोलमा यो पनि तपाईँले जान्नुपर्छ। क्षेत्रफल एरियाको हिसाबमा सबैभन्दा ठुलो गाउँपालिका कुन चाहिँ हो भन्ने प्रश्न। सबैभन्दा ठुलो गाउँपालिका कुन होला भन्नुहोस् त? सबैभन्दा ठुलो गाउँपालिका कुन चाहिँ होला? नाम्खा गाउँपालिका। नाम्खा गाउँपालिका अप्सन ए जे जतिले गेस गर्नुभएको छ तपाईँले मिलाउनु भएको छ है हजुर। नाम्खा गाउँपालिका चाहिँ क्षेत्रफलका हिसाबमा नेपालभरिकै सबैभन्दा ठुलो गाउँपालिका हो है। जुन कहाँ पर्छ त भन्दा हुम्लामा पर्ने गर्दछ है। नाम्खा गाउँपालिका कहाँ अवस्थित छ भनेर पनि सोधिन सक्छ, हुम्ला जिल्लामा अवस्थित छ नाम्खा गाउँपालिका। ल, अब तपाईँलाई सजिलो होला भनेर मैले यहाँनिर राखिदिएको छु। तपाईँलाई चाहिँ दोस्रो क्षेत्रफलको आधारमा दोस्रो ठुलो गाउँपालिका कुन हो भनेर पनि सोधिन सक्छ, तेस्रो ठुलो गाउँपालिका कुन हो भनेर पनि सोधिन सक्छ, चौथो ठुलो गाउँपालिका कुन हो भनेर पनि सोधिन सक्छ। त्यस कारणले गर्दा क्षेत्रफलका आधारमा 5 ठुला गाउँपालिकाहरू, सबैभन्दा ठुलो भनेको चाहिँ नाम्खा हैन, नाम्खा गाउँपालिका भयो। अनि त्यस्तै गरी मुगुम है गाउँपालिका, अनि त्यस्तै गरी तपाईँको चाहिँ त्यस पछाडिको फतालुमा गाउँपालिका जुन तपाईँहरूको चाहिँ ताप्लेजुङमा पर्छ। यिनीहरू पनि तपाईँले चाहिँ नोट गरेर राख्नुभयो भने सजिलो होला। पहिलो चाहिँ सोध्ने सम्भावना निकै रहन्छ हेर्नुहोस्, सबैभन्दा ठुलो, अनि त्यस पछाडि दोस्रो ठुलो, तेस्रो ठुलोसम्म पनि कहिलेकाहीँ इक्जामहरूमा सोधिएको पाइएको छ। त्यस कारणले गर्दा 5वटा जानिराख्ने है। अनि त्यस्तै गरी तपाईँको चाहिँ क्वेसन नम्बर 32 हेर्नुहोस्। क्वेसन नम्बर 32 ले चाहिँ के भन्दैछ भने क्षेत्रफलका आधारमा सबैभन्दा सानो गाउँपालिका। अघि हामीले ठुलो गाउँपालिका हेरेका थियौँ क्षेत्रफलकै आधारमा भने सबैभन्दा सानो गाउँपालिका कुन चाहिँ हो भन्ने प्रश्न। सबैभन्दा सानो गाउँपालिका कुन चाहिँ होला है? सबैभन्दा सानो गाउँपालिका कुन चाहिँ होला? परवानीपुर गाउँपालिका बारा भन्दै हुनुहुन्छ। परवानीपुर गाउँपालिका है, परवानीपुर गाउँपालिका जहाँ जुन चाहिँ तपाईँको बारा जिल्लामा अवस्थित छ। परवानीपुर गाउँपालिका चाहिँ सबैभन्दा सानो क्षेत्रफलको आधारमा सबैभन्दा सानो गाउँपालिका भनेपछि तपाईँको चाहिँ परवानीपुर गाउँपालिकालाई चिन्नुपर्छ है। भन्नुहोस् त, परवानीपुर गाउँपालिका कहाँ पर्छ? बारामा। यो पनि तपाईँले नोट गरेर राख्नुहोला, निकै महत्त्वपूर्ण क्वेसन हो। अब यो पनि तपाईँका चाहिँ साना गाउँपालिकाहरू, क्षेत्रफलको आधारमा साना गाउँपालिकाहरू 5वटा चाहिँ मैले राखिदिएको छु है। यसलाई हेर्नुहोला, पहिलो सानो अथवा दोस्रो सानो गाउँपालिका कुन हो, तेस्रो सानो गाउँपालिका कुन हो, चौथो सानो गाउँपालिका कुन हो भनेर पनि लोकसेवाको इक्जाममा सोधिराखेको छ। त्यस कारणले गर्दा यिनी कुराहरू मैले तपाईँ समक्ष राखिदिएँ, तपाईँले पढ्ने है। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 33।
क्वेसन नम्बर 33 ले चाहिँ के भन्दैछ भने गाउँपालिका विहीन जिल्लाहरू कुन कुन हुन् भन्ने प्रश्न। भन्नुको मतलब कुन कुन जिल्लामा चाहिँ गाउँपालिका नै छैन, गाउँपालिका विहीन जिल्लाहरू कुन कुन हुन् भन्ने प्रश्न। काठमाडौँ र भक्तपुर, दाङ, रोल्पा, अनि त्यस्तै गरी अर्घाखाँची र चितवन, भक्तपुर र बारा। भन्नुहोस् त कुन कुन जिल्लामा गाउँपालिका छैन, गाउँपालिका विहीन जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? निकै पटक सोधिराखेको प्रश्न पनि हो है यो। गाउँपालिका विहीन जिल्लाहरू भनेर कुन कुन जिल्लालाई चिनिन्छ? काठमाडौँ र भक्तपुर है। काठमाडौँ र भक्तपुर चाहिँ गाउँपालिका छैन है हजुर, छैन। काठमाडौँ जिल्ला र भक्तपुर जिल्लामा चाहिँ गाउँपालिका एउटा पनि छैन। त्यस कारणले गर्दा काठमाडौँ र भक्तपुरलाई चाहिँ हामीले गाउँपालिका विहीन जिल्लाको रूपमा चिन्ने गर्दछौँ। यो धेरै पटक सोधिसकेको प्रश्न पनि हो है, तपाईँलाई सोध्न सक्छ अहिले पनि, बुझ्नुभयो नि। ल, अनि त्यस्तै गरी तपाईँको चाहिँ गाउँपालिका विहीन जिल्लाहरू कतिवटा छन् भनेर सोध्यो भने दुईवटा काठमाडौँ र भक्तपुर भयो। धेरै गाउँपालिका भएको जिल्ला भनेर सोध्ला हैन, एकदमै धेरै गाउँपालिका भएको जिल्ला भन्यो भने धादिङ कतिवटा छन्? 11वटा रहेका छन्। धादिङमा कतिवटा गाउँपालिका रहेका छन् भनेर सोध्दैला, 11 भन्ने। कम गाउँपालिका भएको जिल्ला कुन चाहिँ हो भनेर सोध्ला, तपाईँको चाहिँ तपाईँहरूको कम गाउँपालिका भएको जिल्ला कुन चाहिँ हो भनेर सोध्यो भने तपाईँले चाहिँ चितवन भनेर भन्ने है। कम गाउँपालिका भएको जिल्ला चितवन, जसमा एउटा मात्रै गाउँपालिका रहेको छ है, जसको नाम तपाईँहरूको चाहिँ इच्छा कामना है, इच्छा कामना गाउँपालिका। चितवनमा तपाईँको एउटा मात्रै गाउँपालिका रहेको छ। अनि बराबर क्षेत्रफल भएको गाउँपालिका कुन कुन हुन् भनेर सोधिन सक्ला हैन, बराबर क्षेत्रफल भएको गाउँपालिका कुन कुन हुन् भनेर सोधिन सक्ला। यिनी कुरालाई तपाईँले चाहिँ राम्ररी हेर्नुहोला है, हेर्नुहोला। अनि त्यस्तै गरी क्वेसन नम्बर 34 हेर्नुहोस्। क्वेसन नम्बर 34 ले चाहिँ के भन्दैछ भने धेरै नगरपालिका भएको जिल्ला कुन चाहिँ हो भन्ने प्रश्न। हेर्नुहोस् है, धेरै नगरपालिका भएको जिल्ला कुन चाहिँ हो? रौतहट, रसुवा, हुम्ला, जुम्ला है। धेरै नगरपालिका भएको जिल्ला कुन चाहिँ हो भन्ने प्रश्न। धेरै नगरपालिका भएको जिल्ला कुन चाहिँ हो भन्नुहोस् त, कुन चाहिँ होला? धेरै नगरपालिका भएको जिल्ला कुन चाहिँ होला? लगभग टाइम पनि हुन लाग्यो। आज हामीले लगभग 15वटा क्वेसन मात्रै छलफल गर्न सकिन्छ होला सायद हैन, अन्य कुराहरू पनि हामीले छलफल गऱ्यौँ, त्यस कारणले गर्दा पनि। Rautahat, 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 option A A A भनिराख्नु भएको छ, जुन एकदमै राइट आन्सर हेर्नुहोस् है। धेरै नगरपालिका भएको जिल्ला भनेको रौतहट है। रौतहटमा 16वटा रहेका छन् है, 16वटा। हेर्नुहोस् त, अब यी कुराहरू पनि तपाईँले पढिदिने है। धेरै नगरपालिका भएको जिल्ला रौतहट जिल्ला, रौतहट जिल्लामा 16वटा नगरपालिका रहेका छन् है। कम नगरपालिका भएको जिल्ला भन्यो भने तपाईँको चाहिँ 8वटा रहेका छन्। कम नगरपालिका भएका जिल्लाहरू 8वटा रहेका छन्, जसमा एक एकवटा मात्रै नगरपालिका छन् है। एउटा एउटा ओखलढुङ्गा, म्याग्दी, मुगु, जुम्ला, ताप्लेजुङ, अनि त्यस्तै गरी सोलुखुम्बु, पाँचथर, रोल्पामा चाहिँ तपाईँको एउटा एउटा मात्रै क्या, एकदमै एउटा एउटा नगरपालिका रहेको छ। एउटा एउटा नगरपालिका भएका जिल्लाहरू कतिवटा रहेछन्? 8वटा। अब तपाईँलाई यसरी पनि सोधिन सक्ला, थोरै कम नगरपालिका भएका जिल्लाहरू नेपालमा कतिवटा रहेका छन् भन्यो भने तपाईँको चाहिँ 8वटा भन्ने। कुन कुन हुन् भन्दा ओखलढुङ्गा, म्याग्दी, मुगु, जुम्ला, ताप्लेजुङ, अनि त्यस्तै गरी तपाईँहरूको सोलुखुम्बु, पाँचथर, रोल्पा यिनी कुरा छन् है। अब तपाईँहरूको चाहिँ एउटा एउटा मात्रै नगरपालिका छ, यिनी कुराहरू थाहा पाउनु पर्यो। त्यस्तै गरी नगरपालिका विहीन जिल्लाहरू भनेर सोध्ला फेरि, नेपालका नगरपालिका विहीन जिल्लाहरू कति रहेका छन्, कुन कुन हुन् भनेर सोध्यो भने तपाईँले पूर्वी रुकुम, रसुवा, मनाङ, हुम्ला र मुस्ताङ यिनीहरूमा तपाईँहरूको चाहिँ नगरपालिका नै छैन। गाउँपालिका विहीन जिल्ला अघि हेरेका थियौँ नि, ठ्याक्कै तपाईँहरूको नगरपालिका विहीन जिल्लाहरू। अनि त्यस्तै गरी बराबर क्षेत्रफल भएका नगरपालिकाहरू कुन कुन हुन् भनेर सोधिन सक्ला। तपाईँहरूको चाहिँ बनेपा र धुलीखेल नगरपालिका चाहिँ तपाईँको बराबर क्षेत्रफल भएका नगरपालिका हुन्, जसमा 55 वर्ग किलोमिटर मात्रै रहेको छ दुइटैमा। त्यस्तै गरी तपाईँलाई सोध्न सक्ला बढी नगरपालिका, त्यस्तै गरी तपाईँलाई सोध्न सक्ला बढी वडा भएका नगरपालिका कुन चाहिँ हो। त्यस्तै गरी तपाईँलाई सोधिन सक्ला बढी वडा कार्यालय भएको नगरपालिका कुन चाहिँ हो भनेर सोध्यो भने तपाईँको चाहिँ सिराहाको लाहान नगरपालिकामा तपाईँको चाहिँ 24वटा वडाहरू रहेका छन्। हेर्नुहोस्, 24वटा वडाहरू भएर सबैभन्दा धेरै है वडाहरू भएको नगरपालिकाको रूपमा तपाईँहरूको चाहिँ सिराहाको लाहान नगरपालिकालाई चिन्ने गरिन्छ। यो तथ्य राम्ररी तपाईँले चाहिँ नोट गरेर राख्ने है, नोट गरेर राख्ने। नेपाल बैंक लिमिटेडको गोल्ड टेस्टरका लागि त औधी महत्त्वपूर्ण छ भने अन्य एनआरबी, आरबिबी, एडिबिएलको प्री टेस्ट इक्जाममा पनि नेपालको संविधानबाट निकै क्वेसन सोधिन्छ। त्यस कारणले गर्दा तपाईँका लागि पनि निकै महत्त्वपूर्ण छ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 35। क्वेसन नम्बर 35 ले के भन्दैछ भने बराबर क्षेत्रफल भएका नगरपालिकाहरू कतिवटा रहेका छन्? मैले अघि मात्रै भनेको, बराबर क्षेत्रफल भएका नगरपालिकाहरू कतिवटा रहेका छन्? कतिवटा? दुईवटा। ल, यदि तपाईँ चाहिँ ब्याङ्किङ सेक्टरको, यो त तपाईँको एमसिक्यूको प्र्याक्टिस सेसनको क्लास मात्रै हो, यो फ्रीमा प्रोभाइड गरेको। अब तपाईँलाई प्री टेस्टको एकदमै बेसिक लेभलदेखिको क्लास, रिटर्नका बेसिक लेभलदेखिका क्लासेसहरू, अन्तर्वार्तासम्मका क्लासेसहरू लिने हो। सबै ब्याङ्कको क्लासेस छुट्टा छुट्टै टाइममा हुन्छ। तपाईँलाई एनआरबीको क्लास जोइन गर्न मन छ कि, वाणिज्यको जोइन गर्न मन छ कि, कृषिको जोइन गर्न मन छ कि, नेपाल ब्याङ्क लिमिटेडको जोइन गर्न मन छ कि, तपाईँले सम्पर्क गर्नुहोला। बुझेर आफूलाई एडमिसन गराएर आफ्नो तयारीलाई निरन्तर अगाडि लैजान सक्नुहुनेछ भन्दै आजको यो फ्री प्र्याक्टिस सेसनको क्लासबाट म प्रेम सर पनि बाहिरिन चाहन्छु। हवस् त, धन्यवाद।